हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। अनि आज चाहिँ हामीहरू एक दिनको देवघाट बसाइ पछाडि अब चाहिँ हामीहरू त्रिवेणी सङ्गम स्थल जाँदैछौँ, जुन चाहिँ बुटवलको बर्दघाटदेखि दक्षिणतर्फतिर लाग्नुपर्ने हुन्छ हामीहरूलाई। ल है त, अनि अब हामीहरूले चाहिँ उता बस्ने भनेर देवघाटबाट सामानहरू प्याक गरेर हामीहरू निस्किँदैछौँ। अनि त्यस पछाडि मौसम चाहिँ चिसो नै छ बिहानको समयमा, त्यति साह्रो ऊ छैन। अनि हामीहरू चाहिँ अब बाउ आमा म फू भएर हामीहरू चाहिँ जाँदैछौँ। ल है त, अब हामीहरू चाहिँ त्यहाँबाट निस्केर झोलङ्गे पुल जान्छौँ।
भिडियो सबै कुरा हुन्छ।
हजुर, सजिलो, सानो, ठुलोभन्दा महँगो पर्छ यसलाई, ठुलोभन्दा महँगो पर्छ यसलाई। ल अब चाहिँ हामीहरू निस्किँदै गरेको, अनि बाबुआमा चाहिँ अगाडि हुनुहुन्छ, यतातिर हामी अलि पछाडि पछाडि छौँ। अनि यहाँ चाहिँ हामीसँग दुईवटा ब्याग, यहीँबाट हो क्या, यहीँबाट हो हामीसँग, होइन त्यस्तो किन घुम्ने गर्छ, हिँडेर निस्किरहन्छ। ल साथीहरू, अब चाहिँ हामीहरू झोलङ्गे पुलतिर जाँदैछौँ। ल हिँड्दै गर्नुहोस्।
अगाडि जा, हाम्रो खेल्दै। अगाडि।
बुवाले एउटा कालो ब्याग बोक्नु भएको छ, मसँग दुईवटा ब्याग छ। अनि आमा र फुपू अलि अगाडि हुनुहुन्छ। हेलो। ल साथीहरू, अब चाहिँ देवघाटको बसाइ पछाडि अब हामीहरू चाहिँ त्रिवेणीतिर जाँदैछौँ। ल है त, त्रिवेणीमा के कसो हुन्छ म देखाउने छु है त, हेर्दै जानुहोला, सल्लाह सुझाव दिँदै जानुहोला। ल है त, कुन भाग राम्रो लाग्छ कुन भाग राम्रो लाग्दैन खबर गर्नुहोला है त।
चुनौती।
हजुर, यो नारायणी। नारायणी भनेको हजुरको सेती अनि गण्डकी। अब यहाँ आराम गरेको, यहाँ जुसमा आएर तिन नदीको त्रिवेणी भन्ने यसलाई। दुईटा सुनकोशी र नारायणी भएकोले अनि एउटा मूल एउटा जमिनबाट आएको, एउटा नारायणी।
पहिले त उता उता हिँड्छ, पहिले त पिसाब
ल साथी, अब चाहिँ हामीहरू नुहाउनेतिर जाँदैछौँ। ल है त, अनि पानी चाहिँ ल है त, नजिक गएपछि चाहिँ थाहा हुन्छ पानी के कस्तो कति चिसो छ भनेर। त्यतातिर अगाडि बढिराखेको छु म चाहिँ। ल है, हेर्दै जानु होला। ल साथीहरू, तपाईँहरूले अगाडि देखिरहेको दृश्य चाहिँ त्रिवेणी धामको मूल मन्दिर हो यो। अनि त्यस पछाडि अर्को पनि रहेको छ। अब एकछिनमा यो सकेर अर्को ठाउँमा निस्किन्छौँ हामीहरू। ल है त, हाम्रो चाहिँ नुहाइधुवाइ कार्यक्रम भइसक्यो। अनि त्यस पछाडि चाहिँ पूजा गर्ने क्रममा। ल है त, ल साथीहरू, घुम्दै जाने क्रममा चाहिँ यात्रुहरू यसो हेरेको तीर्थालुहरू अलि कमी नै देखियो अरू ठाउँभन्दा। अनि जे होस्, यो चाहिँ त्रिवेणी सङ्गम स्थल भएको हुनाले मान्छेहरूको भिडभाड अलिक कमी नै रहेछ। ल है त,
जो टिकट में लेकर आए वही जाएंगे और कोई अलग रास्ता जाएंगे तो आपको पैसा लगेगा भन्ने त्यहाँ
ल ल
आपको पहले बोलना चाहिए तो वहाँ पर काउंटर पर।
अझ त्रिवेणी धाम यसो उ गरौँ।
लाउँछ छोला सामान।
उयो यति बसे हुन्छ क्या? त्यही हो, लास्टमा जाने बेला दिने हो क्या?
भनेको ठाउँमा उसले उसको को बोल्यो यहाँनिर बरु काउली के ओ भैया, कितना पैसा है काउली?
त्यो
हो गेट्ने होइन।
एकछिन उसमा लेखेको छ नि।
पूजा गर्ने छ कि पूजा गर्नु मिल्छ? नानी आउनुहोस् यहाँबाट, त्यहाँ जाने हो कि? ए फुल
भइगयो। अब 25 भन्दा नि अब निस्किन्छ होला र यहाँबाट।
बिना पैसा दुब्लो लाएर बस्नुहुन्छ हेर्नुहुन्छ। बिना पैसा यता ल्याएको पैसा उहीँ मार्ला।
जुत्ता आमा, जुत्ता बाहिर खोलिदिनु। यहाँ तल पनि हेर्नु न के लेखेछ। जुत्ता चप्पल खोलेर प्रवेश गर्नु। अब जानु माथि घुमेर जानु।
जाने भित्र जाने।
माथि हो जाने भाइ, माथि।
माथि
ल यता हेर्नु त।
यशोदा ल यशोदा माता
खुट्टामा चढाउने आमा, खुट्टामा, खुट्टा तल तल राखिदिनु।
खुट्टामा
हो, खुट्टाभित्र राखिदिनु। हो,
हामीहरू चाहिँ त्रिवेणी धाममा
पसलको पछाडि, पसलको पछाडि उता पसलको पछाडि। जुत्ता लाउनु आमा, हजुरको जुत्ता कहाँ?
म त कति पालि भुलेको छु, कति पालि पोखरा गएको हुँ, पोखरा न जुत्ता छोडेर नानी।
शिशमहल भन्ने यही रहेछ क्या, यो रहेछ शिशमहल। शिशमहल भनेर यो रहेछ क्या
राधा कृष्ण फोटा क्या, त्यही त कृष्ण राधा कृष्ण फोटा रहेछ नि हेर।
यो।
त्यो गर्दा हामीले कोही जाने कि भित्र हेर न सबै बाहिर।
हो।